नेपाल भारत सिमानामा गोली हानाहान, नेपाली प्रहरीलाई ठूलो सफलता। भारतीय पक्ष र नेपाली सशस्त्र बीच गोली चल्दा भारतका दुईजना घाइते। दर्शकवृन्द नमस्कार, स्वागत छ युआर नेपाली युट्युब च्यानलमा। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस भिडियोमा हामीहरूले सीमावर्ती क्षेत्रमा वर्षौंदेखि नेपाली पक्षलाई दुःख दिँदै आएको भारतीय तस्करहरूलाई नेपाली सशस्त्र प्रहरी बलले गोली ठोकेको विषय लिएर उपस्थित भइसकेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। सुनसरीको सीमावर्ती क्षेत्र देवागञ्ज गाउँपालिका 3 स्थित पानी ट्याङ्की नजिक गैराती नेपाल प्रहरी र भारतीय तस्कर समूह बीच गोली हानाहान भएको छ। घटनामा दुईजना भारतीय तस्करहरू घाइते भएका छन् भने अन्य तीनजना भारततर्फ भाग्दै गएका छन्। फरार हुनेमा राजेश यादव र पिन्टु यादव रहेको सुनसरीका प्रहरी उपरीक्षक कमल थापाले जानकारी दिएका छन्। घाइते भएका दुवैजनाको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको प्रहरीले जनाएको छ। भारतीय क्षेत्रबाट BR 38 V 3528 नम्बरको मोटरसाइकल र वान टेस्ट होन्डा साइन 125 सीसीको मोटरसाइकलमा भारतीय क्षेत्रबाट आएका तस्करलाई गोप्य सूचनाको आधारमा चेक जाँच गर्ने क्रममा गोली हानाहान भएको सुनसरी प्रहरीका उपरीक्षक थापाले जनाउनु भएको छ। हतियार लिएर आइरहेकाबाट प्रहरीले हतियार खोज्न थालेपछि प्रहरीमाथि भारतीय समूहले गोली चलाएको थियो। सोही क्रममा प्रहरी र भारतीय तस्करहरूबीच झडप भएको प्रहरीले जनाएको छ। तस्करका साथबाट प्रहरीले एउटा पेस्तोल, 6 राउन्ड गोली र 2वटा म्यागजिन बरामद गरेको छ। 3 जना भारततर्फ फरार भएको र खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जानकारी दिएको छ। घाइते भएका र फरार भएका तस्करी, लागु औषधको कारोबार, हात हतियारको तस्करी, चोरी लगायत कार्य गर्दै आएको प्रहरीले जानकारी दिएको छ। तस्करहरूले गोली, बारुद, पेस्तोल देखाएर नेपाली पक्षलाई दुःख दिँदै आएको खुलेको छ। सीमावर्ती क्षेत्रका नेपालीलाई ठाउँ छोड्न लगाई धम्की दिँदै आएको जानकारीमा आएको छ। यसअघि नेपाल भारत सीमामा झडप हुँदा सशस्त्र प्रहरीको गोलीबाट एक भारतीयको मृत्यु भएको थियो। सर्लाहीको नारायणपुर स्थित नेपाल भारत सीमा क्षेत्रमा नेपाली सुरक्षाकर्मी र भारतीय नागरिक बीच गत जेठ शुक्रबार भएको झडपमा गोली लागेर एकजनाको मृत्यु भएको थियो भने दुईजना घाइते भएका थिए। लकडाउन कार्यान्वयनका लागि सरकारले नेपाल भारत सीमा क्षेत्रमा सशस्त्र प्रहरी बललाई खटाइएको थियो। सर्लाहीको पर्सा गाउँपालिका स्थित नारायणपुरमा पनि सशस्त्र प्रहरीको वार्ड फोर्स बेसमा त्यहाँ रहेका 9 जना टोलीले यो घटनालाई सम्हालेका थिए। शुक्रबार बिहान त्यही झडप भएको हो। बिहान 9 बजेतिर 3 जना भारतीय नागरिक नेपाल प्रवेश गरेका थिए। सशस्त्र प्रहरीले रोक्न खोज्दा एकजनाले थप्पड हिर्काएको थियो। भारततर्फ गएको सशस्त्र प्रहरीका आइजिपी नारायण थापा बताउँछन्, केही क्षेत्रमा ठूलो संख्यामा मानिसहरू आएर ढुङ्गामुढा गरेका थिए। उनीहरूले हतियार खोज्ने प्रयास गरेका थिए। एआइजी थापा भन्छन्, हाम्रा सुरक्षाकर्मीले 10 राउन्ड फायर गरेका थिए, तैपनि ढुङ्गामुढा गर्न नछोटेपछि हतियारको सुरक्षा आत्मरक्षाका लागि गोली चलाउनु परेको बताएका थिए। सशस्त्र प्रहरीले 5 राउन्ड गोली चलाएको थियो। गोली लागेर एकजना भारतीय पक्षको मृत्यु भएको थियो भने घाइते 3 जना भएका थिए। झडपमा सशस्त्र प्रहरीका 3 जना पनि घाइते भएका थिए। उनीहरूको जिल्ला अस्पतालमै उपचार भइरहेको थियो भने उनीहरू बल जबस्ती नेपाल प्रवेश गर्न खोजेको भएपछि घटना झन तनावपूर्ण बढ्दै गएको थियो। नारायणपुरमा थप सुरक्षाकर्मी पठाइएको थियो भने दुवै देशका सुरक्षा अधिकारीहरूबीच अझै पनि संवाद चलिरहेको थियो। सरकारले चैत 10बाट अन्तर्राष्ट्रिय सीमा नाकामा आगमन बन्द गरेको छ। भारतबाट फर्कने नेपाली नागरिकहरूका लागि 20वटा नाका तोकिएको थियो। तराई मधेसका जिल्लाहरूमा भारतीय नागरिकहरूले पटक पटक बल जबस्ती नेपाल प्रवेश गर्ने प्रयास गरेको पाइएको छ। 18 जेठमा सर्लाहीकै विष्णु गाउँपालिका 2 पकटी हुँदै भारतीय नागरिक बलजबस्ती नेपाल प्रवेश गर्न खोजेका थिए। उनलाई रोक्दा नजिकैको गाउँबाट 50 जना जति बोलाएर आक्रमण गर्न खोजेपछि सशस्त्र प्रहरी बललाई हवाई फायर गर्नु परेको थियो। बाराको सुवर्ण गाउँपालिका 3 स्थित कबही गोठ हुँदै 2 जना भारतीय नेपाल आउन खोजेपछि तर उनीहरूलाई रोक्दा भारततर्फबाट मानिसहरू बोलाएर नेपाल भारत सीमामा रहेको सशस्त्र प्रहरी बलको अस्थायी पोस्टमा नै आक्रमण गर्न लगाएर वैशाखमा भएको घटनामा पनि सशस्त्र प्रहरी बललाई हवाई फायर गर्नु परेको थियो। त्यसअघि बाराकै शिवरामपुर 4 बलिरामपुरमा खेतमा गएका स्थानीयलाई भारतीय सुरक्षाकर्मीले रोक्दाखेरि तनाव बढेको थियो। यसै क्रममा कोरोनाबाट बच्न नेपाल र भारत दुवैले सिमाना कडाई गर्दै आवत जावतमा रोक लगाएको थियो। तर भारतीयहरू नेपाल छिर्नुको कारण हो उताबाट गुटखा र सुर्तीजन्य पदार्थ बोकेर नेपाल पस्ने। लकडाउनको समयमा भारतबाट नेपाल आउन चाहने अधिकांश व्यक्ति तस्करीमै संलग्न भएको देखिएको छ। सर्लाहीका प्रमुख जिल्ला अधिकारी मोहन बहादुर जीसीले पनि तस्करीमा संलग्न भएकाहरू नै बल जबरजस्ती नेपाल आउने बताएका छन्। लकडाउनको समयमा चोर बाटो प्रयोग गरेर भारतीयहरूले अवैध कारोबार गर्न खोजेपछि यस्तो भएको बताएका छन्। वैशाखको अन्तिम साता सप्तरीबाट एकजना भारतीय युवक नगद 9 लाख रुपैयाँ सहित पक्राउ परेका थिए भने नेपाल भारत सीमामा झडप हुने र सशस्त्र प्रहरी बलको गोलीबाट भारतीयको मृत्यु हुने क्रम जारी रहेको छ। यसै क्रममा नेपालको राजनीतिमा भारतीय हस्तक्षेप रहने तथ्यलाई फेरि एकपटक प्रधानमन्त्री केपी शर्मा ओलीले स्वीकारेका छन्। आफ्नो चाहना विपरीत हुने नेपालको राजनीतिक गतिविधिमा भारतको हस्तक्षेप रहँदै आएको छ। भारतीय चाहना विपरीत संविधान जारी गर्दा भारतले 2072मा नेपालमाथि नाकाबन्द लगाएको थियो। अहिले नेपालको भूमिलाई आफ्नो नक्सामा समेट्दै सो भूमिमा बाटो बनाएर उद्घाटन गरेपछि ओली सरकारलाई त्यसको कडा प्रतिवाद गरेको छ। ओली सरकारले पनि मुलुकको राजनीतिक र प्रशासनिक नक्सा आवधिक गर्दै जारी गर्ने संविधान संशोधन समेत गरेर संविधानको अङ्ग बनाएको छ। यसबाट नेपालसँग भारत रुष्ट रहेको जाहेर छ। तर यही कार्य गरे बापत ओलीलाई सरकारलाई हाल्न दिल्ली सरकार क्रियाशील रहेको प्रधानमन्त्री ओलीले बताएका छन्। आइतबार मदन भण्डारी फाउन्डेसनले बालुवाटारमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले आफू नेतृत्वको वर्तमान सरकार हाल्न सपना नदेख्न आग्रह गरेका छन्। यसै क्रममा पछिल्लो समय राम पनि नेपालको र अयोध्या पनि नेपालको भन्ने प्रधानमन्त्री ओलीको अभिव्यक्तिलाई भारतमा निकै चर्चामा र तरङ्गित पुर्याएको छ। यसै क्रममा लिम्पुवाधुरा सहितको भूभाग समेटिएको पुस्तक नेपालमा प्रकाशन हुने तयारी गरिएको छ। भूमि व्यवस्थापन सहकारी तथा गरिबी निवारण मन्त्री पद्म कुमारी अर्यालले लिम्पुवाधुरा समेत भूभाग समेटिएको नक्साको पुस्तक प्रकाशनको तयारीमा रहेको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयमा आयोजना गरिएको पुस्तक विमोचन कार्यक्रममा मन्त्री अर्यालले लिम्पुवाधुरा समेटिएको नक्सा सार्वजनिक हुने ऐतिहासिक काम भन्दै त्यस विषयमा अध्ययन गरी पुस्तक नै सार्वजनिक गर्ने बताएकी छन्। सिमानामा जोडिएका विषय र त्यो क्षेत्रलाई विस्तृत रूपमा पुस्तकमा लिपिबद्ध गर्नुपर्छ भनेर नापी विभाग मार्फत मन्त्रालयको कामले थालनी गरेको मन्त्री अर्यालले जानकारी दिएकी छिन्। राष्ट्रियताका सन्दर्भमा सिङ्गो राज्यलाई सहयोग पुग्ने गरी मन्त्रालयले महत्त्वपूर्ण काम गरेको भन्दै उहाँले विगतमा छुट्याइएको भूभाग समेटेर नेपालको नक्सा जारी गर्ने बताएकी छिन्। मन्त्री अर्यालले मन्त्रालयको प्रकाशन गरेको भूमि शब्दकोश तेस्रो संस्करण र 2047 साल यता मन्त्रालयद्वारा गठन गरिएका केन्द्रीय आयोगहरूको गठन आदेश, कार्य आदेश, आयोगले गरेका काम कारवाही समेटिएको पुस्तक विमोचन गरेकी हुन्। उनले भूमि शब्दकोश भूमि सम्बन्धी शब्दका बारेमा ज्ञान बाँड्ने, कमी कमजोरी सच्याउने बताउँदै शब्दकोशमा छुट्याइएको भूमि समेटेर तयार पारिएको नेपालको नयाँ नक्सा समेत समेटिएको पुस्तक विशेष रहेको जानकारी दिएकी छिन्। त्यस अवसरमा गण्डकी प्रदेशको सचिवका रूपमा सरुवा भएर आएका मन्त्रालयबाट सचिव चन्द्रकला पौडेल र मन्त्रालयबाट अवकाश प्राप्त उपसचिव गोपाल गिरीलाई दिएको यो विषयमा घोषणा गरिएको छ। वर्षौंदेखि नेपाली पक्षलाई दुःख दिँदै आएको भारतीय तस्करहरूलाई गोली ठोक्यो। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। 3 करोड नेपाली समूह पुर्याउनलाई यो खुसीको खबर छ, अत्यन्तै खुसीको खबर छ। यदि यो भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नुहोला। यदि युवा नेपाली युट्युब च्यानलसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै नयाँ र ताजा अपडेट लिएर आउने बाचासहित बिदा हुन्छु। नमस्ते।